नमस्कार, यो हो ग्यालेक्सी न्युज प्रदेश। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। मुगुको टिना गाउँमा बस दुर्घटना, 28 जनाको मृत्यु, 15 घाइतेलाई नेपालगञ्ज ल्याइयो। अधिकारकर्मी रुबी खानलाई 2 दिनभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। मुद्दाको सुनवाई नभएसम्म बाँकीबाट स्थानान्तरण गर्न नपाइने। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र सामान्य बन्दै आज मध्यरातदेखि कर्फ्यू हट्ने। भरतपुर अस्पतालका अध्यक्ष अधिकारी र मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलको ध्यान निजी लगानीको अस्पतालमा, सरकारी अस्पतालको सेवा नै खस्कियो। र रूपन्देहीको तिनौ नदी किनारमा सुकुम्बासीको नाममा जग्गा हडप्ने क्रम बढ्यो। पूर्वाधार बनाएर सरकारले नै दियो वैधता। अब न्युज विस्तारमा। मुगुको टिना गाउँमा यात्रु बस दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। नेपालगञ्जबाट मुगु जाँदै गरेको बस मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 7 टिना गाउँ नजिकैको तपाने खोलामा दुर्घटना भएको हो। घाइतेमध्ये 6 वर्षीय बालिका भावना खड्काको मुगु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अन्य 15 जनालाई हेलिकप्टरबाट नेपालगञ्ज ल्याइएको छ। घटनास्थल मुगुको गमगढीबाट करिब 31 किलोमिटर टाढा पर्छ। जिल्ला प्रहरी कार्यालय मुगुको टोलीले घाइतेको उद्धार गरेको हो। केही समय अगाडि मात्र मुगुको टिना गाउँमा यात्रु बस दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ र अहिले पछिल्लो अवस्था त्यहाँको विषयमा जानकारी गराउनका लागि अहिले हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा जोडिसक्नु भएको छ हाम्रा टिभी संवाददाता प्रकाश देवकोटा। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। हामी उहाँसँग भिडियो लाइभमा कुराकानी गर्न लागिरहेका छौँ। प्रकाशजी, अहिले त्यहाँको पछिल्लो अवस्था के भइरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
यहाँको पछिल्लो अवस्था एकदमै एकदमै दुःखको स्थिति छ। यहाँ मान्छेहरू जति साँझ पर्दै गयो, मेरो पछाडि देख्न सक्छौँ, जति साँझ पर्दै गयो मान्छेहरू त्यति नै भेला हुनुहुँदैछ। दसैँ मनाउन भनेर गाउँ गइसकेका मान्छेहरू पनि अहिले यो घटनाले स्तब्ध बनाएको छ र उहाँहरू फेरि सदरमुकाम तिर आउनुभएको छ, सदरमुकाम आउनुभएको छ। यहाँ रुवावासी चलिरहेको छ। यहाँ एकदमै आफ्ना मान्छे पहिचान गर्ने, सब पहिचान गर्ने होइन, धेरै सब पहिचान गर्नको लागि यहाँ ठुलो भिड छ। मेरो पछाडि देख्न सक्नुहुन्छ, यो लस्करै छ एकदमै। यो हजारौँ मान्छेहरू यहाँ भेला हुनुभएको छ। यहाँ रुवावासी चलिरहेको छ म्याम। अनि अरू अहिलेसम्म चाहिँ 14वटा मात्र शवहरू आइपुगेका छन्, जसमा सातवटा मध्ये 4वटा पुरुष, 3वटा महिलाको रहेको छ भने अनि 7वटाको पहिचान हुन सकेको छैन। पहिचान हुन नसकेका 7वटा छन् भने 7वटाको पहिचान भइसकेको छ।
पक्कै पनि यस्ता घटनाहरू अहिले दसैँको मुखमा आएर यस्ता घटनाहरू घटिरहेका छन्, यो दुःखद पक्ष हो। र आज पनि मुगुको टिना गाउँमा यात्रु बस दुर्घटना हुँदाखेरि 28 जनाको मृत्यु भइरहेको छ। यसले यो कारण के हुन सक्छ? तपाईँले केही यो विषयमा जानकारी प्राप्त गर्नुभएको छ? कारण के होला?
यो मैले एउटा त्यो घाइतेको अभिभावकसँग कुरा गरेको थिएँ।
यो कसरी भएको होला, यो तपाईँले कसरी, तपाईँले अन्दाज के छ? तपाईँ पनि त्यही गाडीमा आउनुभएको रहेछ, उहाँ पनि त्यही गाडीमा आउनुभएको रहेछ। उहाँ चाहिँ अलिकति अगाडि झरेको हुनाले उहाँ चाहिँ यो दुर्घटनाबाट बच्न सफल हुनुभएको रहेछ। उहाँ अब घाइतेकी आमासँग मैले कुरा गर्दा एकदमै ओभरलोड थियो गाडी, एकदमै ओभरलोडका कारण चाहिँ हुनसक्छ भन्ने कुरा गर्नुभयो। अगाडि क्याबिनमै मात्र 15-16 जना कोचेर राखिएको थियो। र अर्को कुरा चाहिँ के हुनसक्छ भने यो नागमा गमगढी सडक खण्ड जुन अवस्था छ एकदमै भयङ्कर डरलाग्दो छ, साँच्चीकै खतरा छ। सम्बन्धित निकायले, राज्यले, यहाँका स्थानीय तह, प्रदेश, सङ्घ कसैले पनि वास्ता गरेनन्। अहिलेसम्म कुनै पनि घटना यति ठुलो मुगु जिल्लामा कुनै यस्ता दुर्घटनाहरू ठुला भएका थिएनन्। अहिले यो जब 69 सालबाट जब यहाँ पौष 1 गते गाडी पुग्यो त्यसबाट यता धेरै सानातिना घटनाहरू घटे तापनि यो इतिहासमै, मुगु जिल्लाको इतिहासमै एकदमै ठुलो घटनाको रूपमा रहेको छ।
हजुर, जति पनि घटनामा परेर मृत्यु भएका मानिसहरू हुनुहुन्छ उहाँहरूको उमेर समूह कतिको रहेको छ?
उमेर समूह चाहिँ म्याम अहिले अलिकति सबै खुल्न पाएको छैन। अझ 18, 21, 25 बच्चा, 7 वर्ष, 8 वर्ष यस्तो यस्तो छ, तर स्पष्ट खुलाउन सकेका छैनन् किनभने घरकै सम्बन्धित मान्छे आइसकेका छैनन्। यहाँ चाहिँ कस्तो भन्दा गाउँका मान्छेले यो मेरो गाउँको हो भनेर पहिचान गर्ने अवस्था छ, घरकै मान्छे भने आइपुगेको अवस्था छैन।
हजुर, घटना भएको स्थानमा त्यहाँ स्थानीय प्रतिनिधिहरूको जरा स्थानीय सरकारको सहभागिता कस्तो पाउनु भएको छ तपाईँले?
सरकारको सहभागिता अहिलेसम्म जानकारीमा आएसम्म चाहिँ उहाँहरूले जब घटना घटिसक्यो, घटना घटिसकेपछि उद्धारमा जुन खालको भूमिका निभाउनु भएको छ, जब घाइतेहरूलाई चाहिँ केही समयमै उहाँहरूले एउटा हेलिकप्टर, आर्मीको हेलिकप्टर बोलाएर यहाँबाट उद्धार गर्न सफल हुनुभयो। यस्तो यति छ। अरू खासै यहाँ चाहिँ अब अरू शवहरू ल्याउने कामहरूमा अलिकति सक्रियता भोलिन्टियरहरू पनि खटाउनु भएको देखिरहेको छु म। यही छ म्याम।
प्रकाशजी, जानकारीको लागि धन्यवाद। क्षेत्रनाथ देवकोटा हामीसँग जोडिसक्नु भएको छ। जति पनि घाइते भएकाहरूलाई नेपालगञ्ज ल्याइ पुर्याइएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। क्षेत्रनाथजी, अहिले घाइतेहरूको अवस्था कस्तो छ, थोरै जानकारी गराइदिनुहोस् न।
मनिषाजी, मुगुमा बस दुर्घटनाबाट भएका घाइतेहरूलाई नेपालगञ्ज विमानस्थल मार्फत 16 जनालाई यहाँ उद्धार गरेर लिएर आइएको थियो भने सबभन्दा पहिलो भेरीमा 3 जना र कोहलपुर मेडिकल कलेजमा 9 जना, नेपालगञ्ज मेडिकल कलेजमा 4 जना लिएर गएको अनि हामीहरूलाई बाँके प्रहरीले जानकारी गराएको थियो भने पछिल्लो अवस्थामा भेरी अञ्चल हस्पिटलमा पठाइएका 3 जनालाई पनि त्यहाँ बेड नभएको कारणले गर्दा नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा भर्ना गरिएको छ भनेर जानकारी गराएको छ भने त्यसमध्ये 9 जना सिरियस भएको भनेर पनि हामीहरूलाई जानकारी गराएको छ। सिरियस हुनेहरूमा अलि 30 वर्षभन्दा माथिका जो हुनुहुन्छ उहाँहरू सिरियस अवस्थामा हुनुहुन्छ भनेर मलाई केही बेर अगाडि मात्रै वडा प्रहरी कार्यालय नेपालगञ्जका इन्सपेक्टरले जानकारी गराउनु भएको छ। मनिषाजी।
हजुर, अहिले घाइतेहरूको कुन कुन अस्पतालमा उपचार भइरहेको छ?
अहिले घाइतेहरूको मनिषाजी कोहलपुर मेडिकल कलेज नेपालगञ्ज र नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा गरेर दुईटा हस्पिटलहरूमा उहाँहरूको औषधि उपचार भइरहेको छ मनिषाजी।
हजुर, अहिले घाइतेहरूको अवस्थालाई हेर्दाखेरि त्यहाँ कतिजना घाइतेहरू त्यहाँ ल्याइ पुर्याइएको छ, यसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
मनिषाजी, यहाँ 16 जनाहरू लिएर आइएकोमा 9 जना घाइतेहरू सिरियस अवस्थामा रहेको भनेर हामीहरूलाई बाँके प्रहरीले जानकारी गराएको छ भने अरू सामान्य त्यति सिरियस अवस्थामा नरहेको भनेर हामीहरूलाई जानकारी गराइएको छ। र अहिले सिरियस, अति नै सिरियस भएकाहरूलाई जो टाउकोमा गम्भीर रूपमा चोट लागेको थियो उहाँहरूलाई कोहलपुर मेडिकल कलेज नेपालगञ्जमा औषधि उपचारको लागि भर्ना गरिएको छ भने अलि सामान्य उपचार गर्नुपर्नेलाई नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा भर्ना गरिएको भनेर हामीहरूलाई बाँके प्रहरीले जानकारी दिएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद क्षेत्रनाथजी। हामीसँग हुनुहुन्थ्यो नेपालगञ्जबाट जोडिनु भएको थियो क्षेत्रनाथ देवकोटा। नेपालगञ्जबाट जुन घाइतेहरूलाई उद्धार गरी ल्याएको भन्ने विषयमा हामीले कुराकानी गर्दैथ्यौँ। अब बाँकी न्युज।
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा जारी कर्फ्यू आज राति 12 बजेपछि हटाइने भएको छ। आइतबार प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएपछि थप हिंसा भड्किन नदिन कर्फ्यू लगाइएको थियो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले आज सूचना जारी गरी असोज 24 गते दिउँसो 4 बजेदेखि लगाइएको कर्फ्यू राति 12 बजे हटाइने जनाएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18 मा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासीका नाममा टहरा बनाउने समूह र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो। स्थिति सामान्य अवस्थामा फर्कन थालेपछि तेस्रो दिनमा कर्फ्यू हटाउन लागि हो। कर्फ्यू हटाइए पनि भदौ 28 गतेदेखि नै जारी निषेधाज्ञा भने यथावत रहेको सूचनामा उल्लेख छ। यसैबीच झडपमा ज्यान गुमाउनेको परिवारलाई राहत रकम र क्रिया खर्च उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारलाई सिफारिस गरेको छ। 3 दशकको अवधिमा रूपन्देहीको तिनाउ नदी किनारमा विशाल बस्ती बसेको छ, तर उक्त बस्ती निजी जग्गामा नभई सार्वजनिक जग्गामा छ। सुकुम्बासीका 1-2 घर बन्दै गर्दा गरिएको व्यवस्थाका कारण तिनाउ किनार अहिले घरै घरले ढाकिएको छ।
कसैले वास्ता नगरेपछि जमिन कब्जा गर्नेहरूको संख्या ह्वात्तै बढ्यो। बुटोल उपमहानगरपालिकाका 9वटा वडामा सुकुम्बासीहरू फैलिएका छन्। तिनाउ किनारमा अहिले विशाल बस्ती बनिसकेको छ। पाल्पाको तिनाउ गाउँपालिका, बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका सहित धेरै पालिका यही नदी किनारमा छन्। सरकारले अतिक्रमित सार्वजनिक जमिन खाली गर्न कुनै योजना बनाएन, बरु जनताको तटबन्धका नाममा बस्ती बस्न प्रोत्साहन गर्यो। उपमहानगरपालिकाले सडक, खानेपानी, विद्युत लगायतका पूर्वाधार निर्माण गरिदिएर बस्तीलाई वैधानिकता दिँदै आयो। तिनाउ किनारमा यो वर्ष नै 200 घर थपिए। अहिले बुटोल उपमहानगरपालिका 11मा मात्रै 6000 भन्दा बढी घर टहरा बनिसकेका छन्। तिनाउसँग जोडिएका बुटोल वडा नम्बर 1, 2, 3, 5, 6, 9 र 18 सँगै तिलोत्तमा नगरपालिकाको वडा नम्बर 3 नदी बग्ने घर बगरसम्मै घर टहराहरू बनिसकेका छन्। तिनाउ किनारमा करिब 13,000 घर परिवार बसेको अनुमान छ। बुटोल उपमहानगरपालिकाका 5वटा वडामा सुकुम्बासी बस्ती धेरै छन्। उपमहानगरका 66,483 मतदातामध्ये 13,000 भन्दा बढी सुकुम्बासीहरू हुन्। केन्द्रका पूर्व मन्त्री विष्णु पौडेल, प्रदेशका पूर्व मन्त्री भोजप्रकाश श्रेष्ठ र बुटोल नगरका प्रमुख शिवराज सुवेदीसम्मले उनीहरूकै निर्णायक मतबाट चुनाव जितेका हुन्। भोट माग्न आउने हरेक नेताले पटक पटक चाँडै लाल पूर्जा सिरानीमा राखेर सुत्न पाउनुहुन्छ भनेका छन्। नगरपालिकाका कर्मचारीहरूले धेरै पटक नक्कली फारममा सुकुम्बासी विवरण टिपेका पनि छन्, तर लाल पूर्जाको रङ कस्तो हुन्छ सुकुम्बासी बस्तीलाई थाहा छैन।
अब लाल पूर्जा अब तीन वर्ष भयो के अरे, पहिल्यै भनेको थिएँ 5 वर्ष पहिल्यै लाल पूर्जा पाउँछु भनेर, अहिले 3 वर्ष भयो। अब दोस्रो वर्ष फेरि लाउँछ, लाल पूर्जा कहाँ हरायो कहाँ हरायो, त्यसरी गर्नुहुन्छ। ल हामी चाहिँ जिताउने, हामी चाहिँ यो सुकुम्बासीको मान्छे बसेर जाने यस्तो यत्रो बस्तीमा चाहिने भनेर जाने उनीहरूलाई जिताउने, हाम्रो व्यवस्था गर्छन् भनेर अहिले के छ त व्यवस्था? केही पनि छैन व्यवस्था।
निर्वाचनको मुखमा केही किलोमिटर बाटो कालोपत्रे हुन्छ, नयाँ धारा जोडिन्छन्, बिजुलीका पुल पनि ठडिन्छन्, तर कुनै योजनाहरू पुरा हुँदैन। बरु किनारमा बस्नेहरूले हरेक बर्सातमा सास्ती खेप्नुपर्छ। पहुँचवालाहरू आश्वासन बाँडिरहन्छन् र भन्छन् लाल पूर्जा तयार भइसक्यो, फोटा टाँस्न मात्रै बाँकी छ।
लाल पूर्जा दिने भन्छन्, अब जब तपाईँको अब चुनाव आउँछ त्यतिखेर ल लाल पूर्जा बाँड्ने नाम टिपाउन आओ यस्तो यस्तो भन्छन् होइन। त्यहाँबाट अब चुनावको भेन लायो, त्यहाँ खतम। हेर्नुहोस्, काम केही काम छैन। हेर्नुहोस्, यहाँ कोही यहाँ सोध्न आउनन्, कोही आउनन्, केही गर्न आउनन्।
भोट माग्दै जानेहरूले दिएको आश्वासनका कारण सुकुम्बासी भने लाल पूर्जा पाउने आशामा छन्। यहाँका जनप्रतिनिधिहरूले पनि सुकुम्बासीलाई सुरक्षित स्थानतर्फ लैजाने भन्दा पनि लाल पूर्जाको राजनीति गरिरहने मनसायमा देखिन्छन्।
आज बडा दशैं अन्तर्गत फुलपाती घर घरमा शास्त्रीय विधि र संस्कार अनुसार शुभ साइतको प्रत्येक फुलपाती भित्र्याइएको छ। घटस्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गा मातालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, किराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्र्याउने चलन छ। फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। फुलपाती भित्र्याएपछि नौवटै देवीकी विधिपूर्वक पूजा आराधना गरिन्छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याएको फुलपाती भित्र्याइने परम्परा छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट आएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। संगीतले संकेत गर्छ, सन्देश दिन्छ अनि बेग्लै आभास पनि गराउँछ। पर्व अनुसारको संगीतले त मानिसलाई पक्कै माहौलमा तानिदिन्छ। मालश्री धुन एउटा यस्तै नेपाली मौलिक संगीत हो जसले हामीलाई दशैंको आभास गराउँछ।
मालश्री धुनले दशैंको आभास मात्रै गराउँदैन, माहौललाई उल्लासमय पनि गराउँछ। कतिपयले त मालश्री धुन नबज्दासम्म दशैंको अनुभव नै नहुनेसम्म भन्छन्। शरद ऋतुसँग गहिरो सम्बन्ध भएको मालश्री धुन दशैंको पर्याय नै बनेको छ। घटस्थापनादेखि पूर्णिमासम्म दुर्गा भवानीको गुणगानमा बजाइने यो धुनको इतिहास लामो छ।
यो जहिलेसम्म नेपाली समाजको एउटा अस्तित्व रह्यो त्यो बेलादेखि नै चलेर आएको छ भन्ने हाम्रो मान्यता हो। तथापि हामीले ऐतिहासिक रूपमा हामी हेर्दै गयौँ भने मल्लकालमा मल्लकालका राजाहरूले चाहिँ नि मालश्री धुनहरू रचेको थिए भन्ने कुरा प्रमाणको रूपमा हामी भेट्छौँ।
करिब 2000 वर्ष अघि सुरु भएको मानिने मालश्री धुन भारतवर्ष तथा दक्षिण एसिया, त्यसमा पनि नेपालमा व्यापक प्रचलनमा छ। तर नेपालमा भने यो धुनको लिखित इतिहास 300 वर्ष मात्र पुरानो छ। परापूर्वकालमा बाँसुरी, सितार लगायतका बाजामा मात्र बजाइने यो धुन प्रविधिमा आएको परिवर्तनका कारण गिटार, भायोलिन लगायतका बाजामा पनि बजाउन थालिएको छ। यसले यो धुनलाई अझ व्यापक बनाउन सहयोग गरेको छ।
अहिलेको समयलाई हेर्नु पर्दाखेरि चाहिँ मालश्री भनेको एक हिसाबले नेपालको एउटा साङ्गीतिक सम्पदा नै जस्तो भइसक्यो, किनभने यसले चाहिँ रिचुअल अथवा पर्व अथवा पूजापाठ आराधनासँग मात्रै सीमित नराखेर एउटा सङ्गीतको पनि अब यो लयबद्ध भएकोले यसमा चाहिँ एकदमै स्पेसल रिदमिक स्ट्रक्चर अथवा भनौँ न मेलोडिक स्ट्रक्चर भएकोले चाहिँ अहिलेको जेनेरेसनले पनि धेरै बजाउन थालेको विभिन्न बाजाहरूमा जस्तै गिटारमा, मोडर्न म्युजिकमा कन्टेम्पोराइज गरेको पाइन्छ, जुन चाहिँ एकदमै राम्रो जस्तो लाग्दछ।
दशैं नजिकिँदै गर्दा सर्वत्र गुन्जिने मालश्री धुनलाई नयाँ पुस्ताले नयाँ नयाँ बाजा र माध्यम मार्फत आत्मसात गर्नु सुखद कुरा हो। दशैंको आवास दिलाउने यो धुन पुस्तान्तरण हुनु नेपाली मौलिक सङ्गीतको जगेर्नाका लागि सकारात्मक पक्ष हो। क्यामेरामा सबिन महर्जनका साथमा निराकार कमल, ग्यालेक्सी 4K, Kathmandu.
चितवनको सरकारी अस्पताल भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट र अध्यक्षको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। भरतपुर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेल र अध्यक्ष डाक्टर भोजराज अधिकारी दुवै निजी अस्पताल सञ्चालक समेत हुन्। उनीहरू आफैले नेतृत्व गरेको सरकारी अस्पतालमा भन्दा निजी लगानीको अस्पतालमा केन्द्रित हुँदा सरकारी अस्पतालको सेवा प्रवाह नै खस्किएको छ।
सरकारी अस्पतालमा उपचारमा आउने बिरामीलाई नराम्रो व्यवहार हुने गरेको र उपचारमा निकै सास्ती खेप्नु परेको गुनासो सेवाग्राहीको छ।
अब हामीले चप्पल लगाएर चाहिँ थोत्रो सर्ट लगाएको देखेपछि अब यो त यही पाखातिरको रहेछ भनेर हेपेको चाहिँ दृष्टिकोणले हेरेँ होइन। जस्तै अब यहाँ अब ती तल्लो स्तरका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिधै ए सरकारी कर्म ठाउँ यस्तै हो, आए आए गए जा भनेर ठाडै रूपमा यसरी चाहिँ भने देखियो।
नाबालक छोराको उपचारका लागि आएका रुद्रबहादुर विकले एउटा रिपोर्टको लागि 6 ठाउँमा लाइन बस्नुपर्ने, एउटाको रिपोर्ट अर्कैलाई दिने र उपचारमा पालो पाउनै निकै समस्या भएको बताए। निजी अस्पतालमा 2 घण्टामा आउने रिपोर्टका लागि सरकारीमा 3 दिनसम्म कुर्नुपर्ने अवस्था रहेको दुखेसो गरे।
अन्त मेन कुरो लाइन हेर्नुहोस्, एक ठाउँमा हुने काम चाहिँ 5 ठाउँमा पुगेको छ। एक ठाउँमा टिकट काटिएको छ, अर्को ठाउँमा गएर स्ट्याम्प लाउनु परेको छ, लाइनमा पुगेको छ, फेरि वापस आएर फेरि पछिको लाइनबाट फेरि सुरुमा जानु परेको छ। मै शुद्ध 3-5 लाइनमा लगाएर बल्ल आज यसको रिपोर्ट लिएर बल्ल म आज फर्किरहेछु भनेपछि धेरै टाढा आउने मान्छेहरूले पनि धेरै दुःख पाएको अवस्था छ। यो चाहिँ यहाँको निकायले चाहिँ राम्रोसँग बुझेर सर्टकटमा काम भइदियो भने जनतालाई राम्रोसँग होला, सुविधा होला भन्ने चाहन्छु।
सेवाग्राहीले मात्रै होइन, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले समेत सरकारी अस्पतालको सेवा प्रवाहमा प्रश्न उठाएको छ। सरकारले भरतपुर अस्पताललाई विशिष्टीकृत विशेषज्ञ सेवा सहितको संघीय अस्पतालमा स्तरोन्नति गरेको भए पनि चिकित्सकको सेवा लिन बिरामीले शास्ति पाउनु परेको भन्दै महालेखाले सेवालाई व्यवस्थित बनाउन निर्देशन नै दिएको छ। भरतपुर अस्पताल जिल्ला अस्पतालबाट केन्द्रीय अस्पताल बने पनि यहाँको सेवामा कुनै परिवर्तन देखिएको छैन। भरतपुर अस्पताल केन्द्रीय अस्पताल बने यता मात्रै यहाँ 9 पटक मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन भइसकेका छन्। नेपालको कानुनले निजीमा काम गर्न नरोकेकाले मेडिकल सुपरिन्टेन्डेन्ट र अध्यक्षले निजीमा काम गरे पनि केही फरक नपर्ने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेल बताउँछन्।
क्लियर छ। डाक्टर अध्यक्ष भनेको यहाँ जागिर खाएको मान्छे होइन, उहाँको अस्पताल हुनसक्छ, उहाँको सञ्चालक हुन सक्नुहुन्छ, उहाँ अध्यक्ष पनि हुन सक्नुहुन्छ बाहिरको, त्यो निरन्तर छुट्टै विषय हो। अध्यक्ष भने निरन्तर यहाँ आउने विषय नै होइन, यहाँ कर्मचारी होइन। मेसु भएकोमा मेसु कर्मचारी हो, तर नेपालको कानुनले चाहिँ प्राइभेट प्र्याक्टिसमा रोकेको छैन। र म तपाईँलाई के चाहिँ बिन्ती गर्न चाहन्छु भने यो हामीले यसलाई हाइलाइट गर्नु भएन कि सरकारी अस्पताल र निजी अस्पताल भनेको दुश्मनी कुरा होइन, यो परिपूरक हो एउटा अर्काको।
भरतपुर अस्पतालमा केन्द्रले स्वीकृति दिएको 300 र अस्पताल विकास समितिको 300 शैय्या क्षमता छ। प्रकाश सिग्देल, ग्यालेक्सी 4K, Chitwan.
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा सुक्खा पहिरो खसेर आज बिहानदेखि थुनिएको कर्णाली नदी बिस्तारै खुल्न थालेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख मदनजित महराले पहिरो खस्ने क्रम नरोकिएको र नदी पनि बिस्तारै खुल्न थालेको जानकारी दिए। स्वामी कार्तिक खापरको जङ्गी भिरबाट सुक्खा पहिरो खसेकाले रुडी गाउँका 150 घरधुरी उच्च जोखिममा परेका छन्। जगन्नाथ गाउँपालिकाका बस्ती पनि जोखिममा परेका छन्। भिरबाट नदीमा ढुङ्गा माटो बिहानदेखि निरन्तर खसिरहेको रुडीवासीले बताएका छन्। उनीहरूका अनुसार नदीको तल्लो तटीय क्षेत्रमा पानीको सतह साबिकमा भन्दा 10 देखि 15 फिटसम्म घटेको छ। बाढी आउन सक्ने भन्दै नदी किनारको बस्तीमा त्रास छाएको छ। रुडी गाउँको मुनिबाट सुक्खा पहिरो खसेर नदी थुनिएको खबरपछि इलाका प्रहरी चौकीका पोल्टीबाट प्रहरी निरीक्षक सहितको टोली परिचालन भएको छ। कर्णाली नदीको तल्लो तटीय क्षेत्र दैलेखको राकम कर्णाली, टुनी बगर र रामघाट बजारमा पनि सतर्कताका लागि प्रहरी परिचालन गरिएको छ। प्रशासनले सतर्कता अपनाउन अपिल गरेको छ। यसअघि साउनमा पनि कर्णाली नदी थुनिएको थियो। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मुगुको टिना गाउँमा बस दुर्घटना, 28 जनाको मृत्यु, 15 घाइतेलाई नेपालगञ्ज ल्याइयो। अधिकारकर्मी रुबी खानलाई 2 दिनभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। मुद्दाको सुनवाई नभएसम्म बाँकीबाट स्थानान्तरण गर्न नपाइने। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र सामान्य बन्दै आज मध्यरातदेखि कर्फ्यू हट्ने। भरतपुर अस्पतालका अध्यक्ष अधिकारी र मेडिकल सुपरिन्टेन्डेन्ट पौडेलको ध्यान निजी लगानीको अस्पतालमा, सरकारी अस्पतालको सेवा नै खस्कियो। र रूपन्देहीको तिनौ नदी किनारमा सुकुम्बासीको नाममा जग्गा हडप्ने क्रम बढ्यो। पूर्वाधार बनाएर सरकारले नै दियो वैधता।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।